यो भिडियोलाई हेर्नुहोस् त, यो झापाको बेलडाँगी क्याम्प हो। अहिले यहाँ आगलागी भएर अत्यन्तै ठुलो बिजोग छ र यो बिजोगलाई देखाउन र केही आर्थिक सपोर्ट गर्न म अहिले झापा जिल्ला आएको छु। सबै नेपालीले आजको यो भिडियो हेरिदिनु होला।
त्यतिखेर देश छोड्दै गर्दाखेरिको एउटा पीडा।
हजुर
त्यस पछाडि हामी जतिखेर शिविरमा आएर पहिलोपटक बसेका थियौँ, हामीले लगभग यसरी नै, तर यो पोल चाहिँ थिएन, बाँसहरू हामीले बाँसहरू कुनै काठहरू खोजेर यसरी नै जसरी यहाँ अहिले प्लास्टिक हामीले लगाएका थियौँ त्यसरी नै ठ्याक्कै लगाएर बसेका थियौँ हामी।
हजुर हजुर। कति सालतिर आएर यहाँ बस्नुभयो? प्रत्येक परिवारलाई चाहिँ आमा बिमारी पनि हुनुहुन्छ।
हजुर, अनि त्यहाँदेखि आगो लाग्यो भनेर भनिदिँदा मेरो मम्मी उँधोबाट कुदेर आत्तिएर आउनुभएछ। अनि यहाँ आगोको ज्वालो चलिरहेको ठाउँमा अब बुढाबुढी मान्छेको मन त्यस्तै हो, बा मेरो केही निकाल्न सक्छु कि भन्ने उसले होला यहाँ कुदेर आउनुभएछ। त्यतिखेर उहाँहरूलाई आगोले, हजुर, यो एक पाटा सबै नै जल्नु भएको छ, जल्नु भएको छ, अनि पुरै जल्नु भएको छ।
ए आगोले भेट्यो है? ए आमा पुरै जस्तो भएको छ है? ए ए अहिले उहाँ विराटनगरमा हुनुहुन्छ है?
अनि यतिखेर
कति वर्ष पुग्नु भएको छ? ल है त खुसी छ दिदी, यतै आउनु पऱ्यो है। ल यहाँ नमस्कार है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अहिले म झापाको बेलडाँगी क्याम्प 2 मा आएको छु। केही दिन अघि यहीँ ठाउँमा चाहिँ आगलागी लागेर एकदमै क्षतिग्रस्त ध्वस्त भएको छ। त्यो ठाउँमा चाहिँ केही आर्थिक सपोर्ट लिएर उहाँहरूसँग भेट्न र यहाँको अवस्थालाई सम्पूर्ण नेपालीसम्म देखाउन आएको छु। र विशेष गरी नेपाली भाषी भुटानी जो अमेरिकामा रहनुभएको भीम गुरुङ दादा र उहाँका साथीहरूले चाहिँ भाइ यहाँ यस्तो यस्तो आपत्ति परेको छ, योमा चाहिँ हामी केही आर्थिक सपोर्ट पठाउँछौँ, भाइले गएर त्यहाँ हस्तान्तरण गरिदिनु पर्यो र त्यहाँको अवस्था पनि सम्पूर्ण नेपालीलाई देखाउनु पर्यो भनेपछि चाहिँ भिडियो यहाँहरूसम्म प्रस्तुत गर्दैछु। र यहाँको विषयमा भन्दाखेरि नेपाली भाषी भुटानी धेरै पहिले यही ठाउँबाट बसेर अहिले अमेरिका, क्यानाडा लगायतका धेरै देशहरूमा हुनुहुन्छ र अन्य धेरै नेपालीमा परेको पीडामा उहाँहरूले ठुलो आर्थिक सपोर्ट गर्नुभएको छ। जुन तात्तातो खबरमा आएको कृष्ण ओली, हरिकाजी, मेघा लगायत धेरै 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 केसहरूमा चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया, नर्वे लगायतका देशमा रहनुभएको नेपाली भाषी भुटानीले अत्यन्तै ठुलो सपोर्ट गर्नुभएको छ। त्यही नेपाली भाषी भुटानी बसोबास गर्ने क्याम्पभित्र अहिले आगलागी लाग्दा त्यहाँ आपत्ति आउँदाखेरि सबै नेपालीले सपोर्ट गरिदिनु है भन्ने सहित र उहाँहरूको लागि केही थोरै थोरै भए सपोर्ट लिएर आज हामी उपस्थित भएको छौँ। 9 घर ध्वस्त भएको छ। उहाँहरूको लागि प्रत्येक घर, जुन मैले अहिले टेकेको घर पनि एउटा घर यो पनि ध्वस्त भएको छ। उयो पल्ला छेउको घरबाट सुरु भएको आगो यति 9 घरमा लागेर चाहिँ यो निभाउनु भएको छ। अत्यन्तै दुःखद कुरा छ। यही विषयमा लिएर मैले यो भिडियो बनाएको छु भने केही आर्थिक सपोर्ट हुनेछ। म सुरुवातमा पल्ला छेउ घरबाटै जान्छु। सबै उहाँ बस्नुभएको छ, जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई केही आर्थिक सपोर्टसहित उहाँहरूको परिवारसँगको भेटघाटहरू हुनेछ। र सबै यहाँ चाहिँ अलिक बचे, यो बचेको हो क्या हो, अलिक यो बनाइसक्नु भएको हो? ए ल सबैलाई नमस्कार है। सुरुवातको घर चाहिँ कुन घरबाट लागेको आगो? यो घरदेखि चाहिँ उहाँ चाहिँ कोही हुनुहुन्छ कि अहिले?
हजुर,
आमा
बोजू हुनुहुन्छ हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा छ।
हस्पिटलमा जानुभएको छ है। तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ सबै है।
हजुर।
सुरु घर उयो पल्लो घर चाहिँ कसको हो?
उसको
तपाईँको हो?
हजुर।
त्यो घरबाट सुरु गरौँ है त। ल अलिकति म जोड्न चाहन्छु, कति दिन भयो आग लागि लागेको यहाँ चाहिँ? कहिले,
आइतबार
आइतबारको घटना।
कति बजीतिर लाग्यो?
9:30 बजी।
9:30 बजी बिहानको है।
हजुर।
कति घन्टा जति लाग्यो?
घन्टा त होइन होला,
15 मिनट पनि होइन, 1.5 घन्टाभित्रमा त सबै
त्यस्तै
के दमकलहरू आयो?
सकियो।
1.5 घन्टा 1 घन्टाभित्रमा चाहिँ सबै सकिसकेको छ।
दमकलहरू आइस।
दुईवटा तिनवटा दमकल आयो।
अहिले चाहिँ तपाईँहरू कहाँ सुत्नुहुन्छ?
अहिले त यहाँ छिमेकीकोमा।
छिमेकीकोमा। कोही त यहीँ पनि सुत्नुहुन्छ कि हुन्न यही लागेकै ठाउँमा त?
अहिले त यहाँ म सुत्छु हजुर यहाँ।
अहिले त सुत्छ।
ए तपाईँले चाहिँ यो बनाएर गर्नुभएको छ।
हजुर।
जस्तै अब नयाँ घर बनाउने यस्तो चाहिँ के तयारी हुँदैछ तपाईँहरूको?
अहिले त केही छैन सर।
केही छैन है।
हजुर,
जल्दा सबै सामानहरू जले, केही झिक्न पाउनुभयो?
केही पाएन सर।
केही पनि पाउनु भएन है।
हजुर,
कतिजना हुनुहुन्थ्यो तपाईँहरूको परिवारमा चाहिँ यहाँले चाहिँ?
दुई आमा छोरा।
ए आमा छोरा मात्रै, अरू कोही हुनुहुन्न अहिले?
हजुर, हुनुहुन्न।
ए अनि जस्तै बाबु चाहिँ, बाबु पनि हो, बाबु यहाँ आउनु पऱ्यो नि त।
है। के हो बाबुको नाम?
अभिषेक राई।
अभिषेक राई हो। अब बाबुलाई म काठमाडौँ लिएर जाने हो मसँग?
आहा।
ए नजाने हो। जस्तै दिदी अमेरिकाबाट चाहिँ हजुरहरूको लागि थोरै थोरै सपोर्ट, या यति धेरै दुःख परेको रहेछ है, थोरै थोरै सपोर्ट आएको छ। त्यसले तपाईँहरूको घरै बनाउन त सकिँदैन, त्यही पनि यो दुःख परेको बेलामा थोरै पनि आवश्यकता हुन्छ भनेर भीम गुरुङ र उहाँका साथीहरूले पठाउनु भएको छ। तपाईँहरू प्रत्येकलाई घर घरमा गएर त्यो आएको एमाउन्ट डिभाइड गरेर दिँदा हुन्छ नि है। सुरुमा म त्यहाँदेखि जान्छु है त, हुन्छ?
हुन्छ हुन्छ।
सुरुको दिदीकोमा कता हो? त्यहाँनिर है। दिदी हजुरको चाहिँ नाम के हो दिदी?
सरिता तामाङ।
सरिता तामाङ। कतिजना हुनुहुन्छ घरमा?
बाबा र म दुईजना।
बाबा र तपाईँ मात्रै?
हजुर।
अनि तपाईँहरूले चाहिँ त्यो विदेश उतै गएर बस्ने हुनुहुन्छ नि, उता जानु भएन तपाईँहरू चाहिँ?
होइन, गएन। यो हाम्रो अहिले सिए केस हो, त्यही भएको कारणले चाहिँ नगएको।
हजुर। अनि बाबा चाहिँ खोइ हजुरको अहिले?
बाबा पनि यहीँ हुनुहुन्छ।
ए बाबा उहाँ हो?
हजुर।
ए बाबालाई पनि नमस्कार है।
हजुर नमस्कार।
यहाँ त आग लागि लागेछ, अहिले त समस्या ठुलो परेछ नि त है।
हजुर।
अब के छ यसको बनाउन कतैबाट चाहिँ यसको केही कुरो आएको छ, बनाउने कुरो चाहिँ
आएको छैन।
अहिलेसम्म त
आएको छैन? योभन्दा पहिले पनि यो क्याम्पहरूमा आगो लागि भएको त्यो थियो नि है, त्यतिखेरमा चाहिँ कसरी बनाउनुहुन्थ्यो अरूले?
खोइ अरूले अब अलिअलि पायो होला सहयोग, त्यति बेला दुःख सुख गरेर बनाएको।
अहिले तपाईँहरूको के के समस्या परेको छ अहिले चाहिँ विशेष गरी?
अहिले अब हाम्रो त केही पनि झिक्नु पाएन होइन, केही झिक्नु पाएन, घर सबै गयो, लुगा कपडा सबै कागजपत्र जम्मै केही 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 झिक्नु पाएन।
ए भएको कागजपत्र पनि जल्यो है?
सबै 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 एउटा साबुनको टुक्रा धरी पनि सार्नु पाएन हामीले त।
ए तपाईँहरूको कागजपत्रहरू पनि गयो होइन? अब त्यो कागजपत्र त बन्ला नि है?
सबै जम्मै। कागजपत्र चाहिँ भनेछु, भन्दाखेरि हुन्छ हामीले एकै कपी राखेको छु दिन्छु भनेर भन्नुभएको छ।
भनेपछि ठुलो त्यतिखेरमा आग लागि लागेको बेलामा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त यहाँ बाङ्गेमा यहाँनिर थिएँ, अनि यहाँ आगो लागि भयो भने, आगो लागि भयो भने एकदम पुरै हुरहुर थियो, म त भागेर उतै बाङ्गेपट्टि नै गएँ।
दिदी यो सपोर्ट तपाईँहरूको सपोर्टको लागि अमेरिकाबाट भीम गुरुङ उहाँहरूका धेरै साथी उहाँहरूले चाहिँ पठाउनु भएको छ।
हजुर।
भाग्य भाइ त्यहाँ लगेर थुतुरी भए पनि सपोर्ट दिनु न।
हजुर।
म त उहाँहरूले एकै दिनमा कलेक्सन गर्नुभएको हो। प्रत्येक परिवारलाई चाहिँ 13,500 13,500 छ है। म यो रकम तपाईँहरूलाई पनि दिन्छु है त। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9, 10, 11, 12, 13, 500।
हजुर।
कहाँ यो 13,500 13,000 गरिदिनु भयो भने राम्रो हुँदो रहेछ बरु। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13,500 गर्नु त यो भएन भने पुगेन भने माग्नु है। अहिले 13,500 छ है।
ए हुन्छ।
यो दिदी यो चाहिँ तपाईँहरूको सपोर्टको लागि है त, बुबालाई दिए हुन्छ।
हुन्छ।
ल यो बाबा यो लिनु होला है त, तपाईँहरूको घर बनाउनको लागि यो सपोर्ट छ, यसले केही न केही सपोर्ट गरोस् है त, हुन्छ? ल हामी गयौँ है त, हुन्छ दिदी।
हुन्छ, धन्यवाद।
ल एकदम खुसी लाग्यो है त।
हुन्छ।
ल त ल त्यसै गरी अर्को घर यता कुन घरमा जाउँ हामी?
यो घरको चाहिँ आमा बिरामी भएकोले
ए आमा ऊ घर
आग लागीमै।
आगलागी सुरु गरेको घर चाहिँ यही घर है, यहाँबाट सुरु भएको थियो आगलागी। र यो चाहिँ बेलडाङ्गी क्याम्प 2मा रहेको छौँ अहिले हामी, र यहाँले चाहिँ सपोर्टको लागि छौँ। दिदी बस्नुभएको थियो। दिदी नमस्कार है।
नमस्कार।
आगलागी लागेको सुरु भएको घर चाहिँ यो है, को तपाईँको आमा हुनुहुन्थ्यो?
अब हजुर म अब यहाँ थिइनँ, मेरो घर उता पल्लोपट्टि हो, मेरो मम्मीको चाहिँ घर यो हो होइन।
हजुर। अँ
अनि अब 9:30 10 बजी भएको थियो होला टाइम।
अँ
अनि त्यतिखेर टुमा आगलागी भयो भन्यो। अनि म त कहाँ होला भने म मेरो घरमा थिएँ। म कुदेर निस्किँदाखेरि आगो पुरै निस्किसकेको थियो यहाँ होइन।
ए हजुर अँ
अनि मेरो मम्मी पनि अब बाङ्गेतिर जानुभएको रहेछ।
हजुर।
अनि अब घर ताला लगाइराखेको घरमा कहाँबाट कसरी आगो लाग्यो यो थाहा भएन,
के के समस्या छ? सबै कागजहरू सबै जल्यो,
सबै जल्यो, केही निकाल्नु पाइएन।
केही पनि झिक्नु भएन है?
अब सुरु नै यो घरबाट भएपछि अब हजुर।
अनि आमा बिमारी पनि हुनुहुन्छ?
अनि त्यहाँदेखि आगो लाग्यो भनेर भनिदिँदा मेरो मम्मी उँधोबाट कुदेर आत्तिएर आउनुभएछ। अनि यहाँ आगोको ज्वालो चलिरहेको ठाउँमा अब बुढाबुढी मान्छेको मन त्यस्तै हो, बा मेरो केही निकाल्नु सक्छु कि भन्ने उसले होला यहाँ कुदेर आउनुभएछ। त्यतिखेर उहाँहरूलाई आगोले हजुर यो एकपाटा सबै नै जल्नु भएको छ, जल्नु
ए आगोले भेट्यो है? ए आमा पुरै जस्तो भएको छ है?
यहाँ अहिले म सरलाई देखाइदिन्छु, हामीले फोटो खिचेको छौँ।
भएको छ, अनि पुरै जल्नु भएको छ।
आम्दाबाट धरान हुँदै विराटनगर म्याक्स हस्पिटल।
ए अहिले उहाँ विराटनगरमा हुनुहुन्छ है? कति वर्ष पुग्नु भएको छ उहाँ चाहिँ?
अनि यतिखेर अहिले मेरो मम्मी 64 हुनुहुन्छ।
64 वर्ष है। कसले रुँगिराख्नु भएको छ हस्पिटलमा चाहिँ?
अहिले उहाँ दादा हुनुहुन्छ, साइना दाजु।
ए त्यस्तो अवस्था राम्रै सुधारै छ अहिले?
अनि अब अहिले चाहिँ अलिक सुधार आउँदैछ भन्ने कुरा सुनिँदैछ दादाको मुखबाट। म
जस्तै उहाँको लागि अहिले जस्तै अमेरिकाबाट केही सपोर्ट आएको छ दिदी, तपाईँलाई नै हामी अहिले छोडेर जान्छौँ, कोही हुनुहुन्न रहेछ है।
13,500 रुपियाँ चाहिँ पैसा यो हजुरको आमालाई दिनु होला या त छोरी हुनुहुन्छ तपाईँले होइन। यो चाहिँ अब सपोर्ट हो तपाईँहरूको, यहाँले यो समस्यालाई केही न केही भए पनि सल्युसन गरोस् भनेर गरेको, यो लिनु होला है त। हुन्छ हुन्छ दिदी, ल एकदमै है, र राम्रो आमाको पनि ख्याल राख्नु होला है। हुन्छ हुन्छ दिदी, ल हामी तल्लो घरमा जान्छौँ है त।
हुन्छ।
पुरै यो बाँसै बाँस थियो कि के थियो पहिले चाहिँ? उताको जस्तै थियो है। नमस्कार है।
नमस्ते।
ए तपाईँहरू यहाँ चाहिँ तिनजना हुनुहुन्छ?
तिनजना छजना छौँ हामी यहाँ।
ए सानो नानी पनि हुनुहुँदो रहेछ नि त है।
यहाँ नानी त यता उता पल्लो।
ए उतापट्टि हो। ल दिदी, यहाँ चाहिँ कतिजना हुनुहुन्थ्यो? 6जना हुनुहुन्थ्यो। अनि आगलागी भएको बेलामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो घरमा हजुरहरू?
म चाहिँ थिइनँ
आग लागेको
हजुर
है, म चाहिँ काममा गएको थिएँ।
बेलामा म चाहिँ थिइनँ।
हजुर।
आमाहरू हुनुहुन्थ्यो।
जस्तै यहाँ तपाईँहरूले चाहिँ के के झिक्न पाउनुभयो आमा?
केही झिकिनँ, एउटा सिलिन्डरदेखि बाहेक केही नै निकाल्न पाइनँ।
अनि अरू घरमा चाहिँ सिलिन्डरहरू पड्क्यो कि पड्केन?
त्यही दुई घरमा पड्केको थाहा पाएँ मैले त। खै बिहोस भएको बेलामा के कहाँ कहाँ पड्क्यो पड्क्यो, बिहोसै भएँ म त।
ए तपाईँ चाहिँ बेहोसै हुनुभयो?
सुगर प्रेसर
ए एक्लै हुनुहुन्थ्यो घरमा चाहिँ?
एक्लै त होइन, बुहारी पनि थियो कि, बुहारी पनि कराएर कालिन थाल्यो, म त झन् बेहोसै भइगएँ।
हजुर। ए अनि यो अहिले चाहिँ के के समस्या छ? तपाईँहरू कहाँ बस्नुभएको छ बस्न चाहिँ अहिले चाहिँ?
बस्नु चाहिँ अहिले भाइकोमा बस्दैछु।
अब नयाँ घर बन्ने, यस्तो नयाँ तपाईँहरूलाई अर्को ठाउँमा सार्ने कुराहरू कस्तो चलिरहेछ?
कुराहरू चल्दैछ, चल्नु त खै कहाँ लान्छ हो कि यहीँ बस्नु हो कि थाहै छैन।
यहाँ मलाई 14,000 आएछ।
तपाईँहरूको चाहिँ के छ? के छ? ए त्यहाँ तपाईँहरूको चाहिँ के छ ऊ चाहिँ चाहना चाहिँ? अब यहीँ बस्ने नयाँ घर लाएर कि होइन?
खै अब अर्को ठाउँ लग्यो, राम्रो ठाउँ पायो भने त अब त्यतै जानु होला कि यो यहाँनिर साह्रै बाक्लो भएर होला कि जस्तो नि लाग्छ, के
माथिल्लो फर्स्टमा।
हजुर, बाहिरबाट लगेर अब तपाईँहरूको लागि थोरै सपोर्ट आएको छ है अमेरिकाबाट चाहिँ।
गर्नु र,
पहिले यही क्याम्पमा, अर्को झापा मोरङको क्याम्पमा बस्नुहुने तपाईँहरू सँगै रहनुभएका छिमेकीहरू कति जानुभएको छ नि त, आफन्तहरू, उहाँहरूले चाहिँ यहाँ परेको विपत्ति यो दुःखमा चाहिँ भाइ लगेर थोरै थोरै भए पनि सहयोग गरिदिनु न भन्नुभएको छ है। यो सहयोगहरू त लिनुहुन्छ नि है,
लिनु पऱ्यो नि अब सहयोग गरेको त के गर्नु, केही छैन।
यो दुःख है। ल दिदी, 13,500 रुपियाँ चाहिँ तपाईँको लागि चाहिँ एकचोटि यो माइक समातेर यो गनी हेर्नुपर्ने भयो है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 500, यो 13,500 चाहिँ यो घर बनाउनको लागि तपाईँहरूको लागि सपोर्ट है दिदी, हुन्छ?
हुन्छ
यो ल यति गर्नु, हामी यति बुझाउनको लागि र यहाँको अवस्थाको लागि आएको थियौँ है, हुन्छ? ल हामी गयौँ है त।
हुन्छ हुन्छ।
ल है त दादा, हुन्छ। हुन्छ, अर्को एउटा पनि के दिनु है, अर्को ए 1 6 देखि मुनि है। अर्को कुन हो? ए तल्लो है त, सिधै। ए तल्लो पनि हो है। ए ल अब सट सट गर्नुपर्छ है त। तल्लो घरको चाहिँ को हुनुहुन्छ? ए तल्लो घरको आउँदै हुनुहुन्छ। ल है त, खुसी छ दिदी, यतै आउनु पऱ्यो है। ल यहाँले नमस्कार है, हजुरको नाम?
मेरो त शर्माएर हो।
शर्मा र राई। कतिजना हुनुहुन्थ्यो यहाँले चाहिँ?
यहाँ त भाइको उयो हो।
घर चाहिँ भाइको हो?
हजुर, भाइ अहिले एकछिन बाहिर निस्केको थियो, आइपुगेकै छैन।
कहाँ हुनुहुन्छ भाइहरू चाहिँ अहिले? ए ठिकै छ, दिदी हुनुहुँदो रहेछ। तपाईँको चाहिँ कहाँ हुने घर दिदी?
हजुर, मेरो यो तल्लो।
तल्लो है। आग लागि भएको बेलामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो यहाँ?
अँ थियौँ नि।
यहाँबाट केही झिक्न पाउनुभयो कि पाएन उहाँ
अँ, यहाँको सामान त केही झिक्नु पाइएन सर।
है?
हजुर,
अनि कागजपत्रहरू सबै सबै जल्यो,
कागजपत्र चाहिँ हामी दुईवटा घरमा बस्थ्यौँ कि, अनि उता रह्यो कागजपत्र, निकाल्नु पायौँ भनौँ न।
निकाल्न पाउनु है।
हजुर।
जस्तै तपाईँको भाइ हुनुहुँदो रहेछ, विदेशबाट पठाइदिनु भएको छ, थोरै सपोर्ट है तपाईँले राख्नु है, हुन्छ।
हजुर, हवस्।
कस्तो कस्तो समस्याहरू देख्नुभएको छ नि यो यहाँभित्र चाहिँ अहिले तपाईँहरूले?
यहाँ त अब कस्तो समस्या आइरहेछ छैन सर।
समस्या समस्या है।
हजुर,
हुन्छ, अब 13,500 रुपियाँ चाहिँ तपाईँको लागि, यहाँको तपाईँको भाइको लागि केही सपोर्ट छ। उहाँहरू अब के यहीँ बस्नुहुन्छ कि अर्को ठाउँमा घरमा पाउनुहुन्छ कि के छ कुरो
अब हामी त यही बस्ने भनेको, खै अब अर्को ठाउँ त कहाँ पाउनु र जानु होला र बस्नु।
है?
हजुर।
अन्त विदेश जाने कुराहरू पनि छ नि, कति विदेश लाने, त्यो उहाँहरू चाहिँ विदेशको प्रोसेसमा हुनुहुन्छ कि हुनुहुन्न?
अँ,
हुनुहुन्न है। के काम गर्नुहुन्छ भाइले चाहिँ?
भाइले अलिक टिचिङ गर्छ।
टिचिङ गर्नुहुन्छ।
हजुर, उता बाहिरतिर।
कहाँनिर? बाहिरतिर है। हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो कि हुन्न थियो दिदी?
हेर्थ्यौँ।
हेर्नुहुन्थ्यो?
हजुर, थाहा छ।
नाम थाहा छ हाम्रो? ए यतातिर आएर पहिले मैले यहाँ बुवा आमाको भिडियो पनि बनाएको थिएँ, थाहा पाउनु भएको थियो, त्यो हेर्नुभएको थियो?
खै थाहा।
खड्का बुवा भन्नेको।
हजुर।
ए हेर्नुभएको थियो?
हजुर।
बाबा त खस्नु भएछ है। ठ्याक्कै दिदी यहाँ 13,500 छ, तपाईँ गर्नु है, दिदीले नै गर्नु, धेर भयो भने चाहिँ फिर्ता गर्नु ल, हुन्छ है। उहाँ एक ठाउँमा बढी भएछ फिर्ता गरिदिनु भयो, यहाँ कम भयो भने माग्नु है त, हुन्छ। ल दिदी हामी गयौँ है, हस् त दिदी, ल पापा है त। ल सिधै तल्लो घरमा जानु पऱ्यो है। ल ल सिधै यस पछाडि दिदी आयौँ है हामी चाहिँ है। नमस्कार है। तपाईँहरूले त खाट हालिसक्नु भएछ नि त।
होइन, मेरो घर चाहिँ यस्तो भयो कि त्यहाँ जल्दै आउँदाखेरि चाहिँ मेरो घर चाहिँ लडाउने हुँदाखेरि अरू घर पनि बाँचेको, मेरो घर चाहिँ लडाइदियो,
ए ए यो घरमा,
अरू बाँच्यो।
ए यो घरले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ लडाउनु भयो तपाईँहरूले?
लडाएँ सबैले छरछिमेकी
ए यो लडाइसकेपछि चाहिँ आगो त्यता गएन।
गएन, नभए सबैतिर जान्थ्यो।
ए ए ठिक छ। अनि अहिले के छ तपाईँहरूको यहाँ समस्या चाहिँ? को उहाँ चाहिँ?
यहाँ छिमेकी दुईजना आमा छोरी।
ए छिमेकी है। तपाईँहरू चाहिँ को को हुनुहुन्छ यहाँ चाहिँ? आमा छोरी, अरू कोही हुनुहुन्न?
सबै बाहिर गइसकेको।
बाहिर गएछ। अनि तपाईँहरू चाहिँ जानु भएन?
अब यतै बस्नुलाई नेपालमै।
नेपालै बस्ने हो? आमा चाहिँ खोइ नि तपाईँको?
मेरो आमा त अमेरिका।
ए अमेरिका हुनुहुन्छ। ए अनि छोरी चाहिँ यता बस्नुभएको?
आमा छोरी,
ए ल तपाईँको लागि पनि यहाँनिर।
उहाँको छोरी र
ए तपाईँको छोरी र तपाईँ बस्नुहुन्छ?
मेरो छोरी छोरी र
ए अनि कामहरू गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
गर्दिनँ।
ए ल दिदी तपाईँको लागि पनि यो घरलाई अब पुनर्निर्माणै होला, यो लडिसकेको छ है।
हजुर
अब यसको लागि चाहिँ 13,500 अमेरिकाबाट पठाइदिनु भएको छ। तपाईँकै आमा जस्ता धेरै जानुभएको छ नि त होइन? त्यो यो चाहिँ हामी पुऱ्याउन आएको, यो त लिनुहुन्छ होला नि लिन त है?
लिनु पर्यो।
है ल खुसी हुनुहुन्छ यो?
अब खै दुःखै छ अब र पनि।
होइन अब सहयोगले त केही न केही खुसी त दिन्छ नि है। ल एकदमै thank you so much दिदी है त, हामी गयौँ है।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ ल।
करिब सक्छ।
सिडिओबाट
पनि आउने रहेछ एकछिन पछाडि, त्यही रातको बिचमा। तर खासै त्यति रात त हुँदैन होला
अब यहाँले दिदीहरू हो हजुर यहाँ? ए नमस्कार है।
बच्चाहरू नि
ए तपाईँहरूको छोराछोरी हो?
हजुर।
अब हल्ला गर्नेलाई पुलिस बोलाइयो नि त है। कतिजना हुनुहुन्छ?
हामी त पाँचजना हो अहिले चाहिँ, अरू नानीहरू यहाँ पर बसिरहेको छ, साथी छ यहाँ।
ए आज यो सबैको तपाईँको पनि ध्वस्तै भयो सबै?
हजुर, सबै सकियो, केही छैन।
के के झिक्नुभयो?
हामीले त केही झिकेनौँ, काठ पाठ सबै डढिहाल्यो। उयो नानीहरू केही झिकेनौँ, एउटा कागजपत्र चाहिँ झिकेँ मैले।
कागजपत्र चाहिँ झिक्नुभयो है।
हजुर हजुर।
जस्तै अहिले चाहिँ कहाँ बस्नुभएको छ नि तपाईँ?
अहिले हामी यहीँ बस्छौँ।
यहीँ बस्नुहुन्छ है?
हजुर, यहीँ बस्छौँ।
यहीँनिर?
यहाँनिर लोग्ने मान्छे सुत्छन्, हामी बुढाबुढी लिएर चाहिँ यहाँनिर सुत्छौँ। यो बहिनीको घर हो, यो दाजुको घर हो।
ए तपाईँहरूले चाहिँ बेलुका यहाँ चाहिँ फर्म ओछायो नि राति सुत्यो है?
फर्म ओछ्यायो आमा भान्जा यहाँ सुत्नुहुन्छ, नानीहरूले।
हजुर हजुर।
ए के के समस्या परेको छ त?
अनि हामी चाहिँ उतापट्टि सुत्छौँ।
अब आग लागि पहिले पनि समस्यै थियो होला यहाँ होइन, अब अहिले त झन् ठुलो समस्या पऱ्यो होला नि त, के समस्या छ
हजुर। अहिले त अब समस्या नै छ नि, अब यो केटाकेटी अब खाने टुङ्गामा छैन, लुगा फाटो छैन, यस्तोमा बस्नु छ गर्मीमा, यस्तै छ।
है? तपाईँको लागि चाहिँ यहाँ 13,500 रुपियाँ चाहिँ सपोर्ट आएको छ। सबै घरमा हामी बुझाउँदै बुझाउँदै आयौँ होइन। अब तपाईँको घरमा छ अनि यतापट्टि छ, यो सहयोग लिनुहुन्छ होला नि
हजुर, अब तपाईँहरूले दिएको लिनुहोस् न।
है? योले तपाईँहरूलाई यो समस्या अहिलेको के के चाहिएको छ, यो समस्याको लागि केही सल्युसन होस्, यो पैसा लिनु ल दिदी, हुन्छ?
हजुर हुन्छ, हस् त, धन्यवाद तपाईँहरूलाई धेरै।
ल हुन्छ दिदी है त, ल बाई बाई है त।
हुन्छ, बाई।
ल बाबुहरू बाई बाई। खोइ भाइ?
एउटा फोटो
ए अँ लिनुहोस् त दिदी, यो गरेको ल फोटो, अँ त्यो पठाइदिनु पऱ्यो। 6 देखि 1 सम्म है।
क्यास त देखिँदैन रहेछ कि हो।
यसो गर्नु त देखेन क्यास देखियो अब
त्यो पालले गर्दा कस्तो अँध्यारो।
अँध्यारो भएको थियो,
ल एकचोटि
उज्यालो थिएन गरे। ऊ भाइ कति घन्टा छ? ल हुन्छ दिदी, अँध्यारो छ पुरै
भयो।
अँ हुन्छ। अब यहाँ लिएर जाउँ है त। अब कति गर्छ यो?
अब यहाँ एक अघि लिनुभयो त्यो परको
यहाँनिर अँ ए ल या अँ छैन।
माथिल्लोको लिनुभयो छैन।
यहाँनिर चाहिँ को को हुनुहुन्छ? एक्लै हुन्छ। अलिकति यता आउनु है त, हुन्छ यो उज्यालोमा है। नमस्कार है।
हजुर नमस्कार, हामी चारजना।
कतिजना परिवार हुनुहुन्छ? 4जना है।
हजुर
आगलागीमा तपाईँले त्यो बनाउनु भएछ नि सानो, यो कस्तो यो फेरि?
हजुर, यहाँ माइजू र नानीहरू बस्नुको लागि ठाउँ नभएर माइजू र नानी यहाँ बस्नुहुन्छ, मामा र म चाहिँ यता बस्नुको लागि बनाएको।
ए यो बनाइहाल्नु भएको छ है।
हजुर
नयाँ घर बनाउन यही ठाउँमा बनाउने कि अर्को ठाउँमा बनाउने? अब तपाईँहरू यही ठाउँमा बनाउने है।
हजुर, यही ठाउँमा बनाउने भनेर बसेको, अरू ठाउँ त छैन पनि। हजुर
तपाईँहरूको लागि थोरै सपोर्ट आएको छ है, त्यो सपोर्टलाई लिएर आएको छौँ है।
हजुर
जुन चाहिँ अमेरिकाबाटै पठाइदिनु भएको छ। यो सपोर्ट चाहिँ तपाईँहरूको यो समस्यालाई केही न केही भए पनि सजिलो होस् भनेर पठाउनु भएको छ है। यही ठाउँमा लगायतका ठाउँहरूमा बस्नुहुने नेपाली भाषी भुटानीले नै पठाउनु भएको पैसा हो होइन। यो सपोर्ट लिनु है त हुन्छ।
Thank you.
तपाईँको लागि यो घर बनाउनको लागि है। यहाँ चाहिँ तपाईँहरू को को बस्नुहुन्छ?
अहिले यहाँनिर बस्नु चाहिँ माइजू र भाइ बहिनी बस्छ, मामा र म चाहिँ यतापट्टि बस्छु।
तपाईँ चाहिँ एक्लै हो यो घरमा चाहिँ?
होइन, मम्मी हुनुहुन्छ।
होइन, मम्मी हुनुहुन्छ।
मम्मी भाइ बहिनी हुनुहुन्छ।
ए मम्मी, ए अहिले चाहिँ कहाँ जानुभयो मम्मीहरू?
मम्मीहरू जुठो बार्नु भएको
जुठो बारेर बस्नु भएको।
आफ्नो मान्छे खसेर चाहिँ
छ, आफ्नो मान्छे खसेर।
ए आफ्नो मान्छे खस्नुभएको है, त्यता
हजुर
बुढाको दाजु खस्नुभयो,
पनि यता पनि समस्या परेछ है।
हजुर,
अनि उता जानुभएको, अब यहाँ यस्तो भयो, अहिले आइपुग्नुहुन्छ होला घर।
ए ल,
हिजो काम सक्यो, आज आइपुग्नु।
ए ल, आफ्नो राम्रो ख्याल राख्नु है त। हुन्छ, हामी गयौँ है। हस् त ल, हुन्छ।
हस्, thank you.
अब यता एउटा
अर्को
अब एक घर रह्यो, एक घर होइन दिन्छ।
अब अगाडिको दिनुहोस् ल। एउटा
त्यहाँ दुईवटा होला, एउटा त्यो
दुईवटा हो।
दुईवटा।
तपाईँको कल आइरहेको छ
ए उस छोडिदिनु, काटिदिनु।
यहाँ
यहाँले चाहिँ, यहाँ चाहिँ को हुनुहुन्छ? ए भित्र हुनुहुन्छ। यहाँ त ल भित्रैबाट बाहिर आउनु दिदी, जुत्ता लगाएको छु है।
बाहिरै के भित्रै छ?
तपाईँले त अनि घर बनाइसक्नु भएछ त नि।
अनि दिएको कुरा त अब युज गर्नुपर्ने, अनि कहाँ बस्ने ठाउँै नभएको
ए यो कहाँबाट आयो पालहरू चाहिँ, कहाँबाट आयो?
दिएको हो हाम्रो युनिसेफले दिएको,
दिएको यही हुने सरले।
ए
यो
हजुर
युनिसेफबाट यहीँबाट है यो
ट्रस्टले दिएको,
यो हजुर
पालहरू। अनि किन तपाईँहरूले, ए सबैलाई मिलेको रहेछ नि पाल त है।
हजुर हजुर।
हामीले भन्न बिर्सिनु भएको दिएको।
ए अनि यो समस्या अहिले कतिको छ तपाईँकोमा दिदी?
मेरोमा त धेरै छ नि समस्या।
कस्तो कस्तो छ थोरै भन्नुहोस् त।
अब घर अनि बत्ती छैन, पकाउने ठाउँ छैन, ग्यास चुल्हाहरू।
कति छ अहिले? खाना केमा पकाउनुहुन्छ?
अहिले त यसो यतैतिर दिनुहुन्छ छिमेकीहरूले।
उहाँहरूकैमा गएर खानुहुन्छ?
हजुर।
के हो दिदी हजुरको नाम चाहिँ?
नर्मा लामा तामाङ।
नरमाया लामा तामाङ।
हजुर।
ए श्रीमान कहाँ हुनुहुन्छ?
सिमिन हुनु न आमा छोरा मात्रै।
ए तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ है।
हजुर
यहाँ चाहिँ दुईजना मात्रै बस्नुहुन्छ?
हजुर।
ए अब तपाईँहरूको त्यो विदेश जाने विदेश लाने भन्ने छ नि, तपाईँहरू चाहिँ विदेश जानु भएन?
त्यतिखेर हामी उयो बन्द भइसकेको थियो, त्यस्तो चाहिँ छैन हाम्रो।
अब लाने कुरा के छ नि?
अहिले लग्यो भने त जाने।
लग्यो भने जाने है।
हजुर।
ए तपाईँहरूको आफन्तहरू चाहिँ यहीँ हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
एकजना आफन्त त यहीँ हुनुहुन्छ मामा, अरू चाहिँ सबै गइसकेको हुनुहुन्छ।
सबै गइसक्नुभयो है।
हजुर।
तपाईँहरूलाई विदेशबाट अहिले थोरै सपोर्ट पठाइदिनु भएको छ। अब आमा छोरी कति वर्षको छोरी हुनुहुन्छ नि?
छोरा 6 वर्षको।
ए कति वर्षको छोरा हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
हजुर।
अहिले चाहिँ स्कुल जानुभयो?
अहिले तपाईँले काठमाडौँ लान्छु भने डरले खोइ
ए ए त्यो अघिको बाबु है।
कता जानुभयो अहिले?
हो ए सानो बाबु उपर खेल्ने बाबु त होइन नि?
होइन, खै कहाँ जानुभयो, म त जाँदिनँ भन्दै कता जानुभयो?
ए ल दिदी, ए जाने कि नजाने अरे काठमाडौँ छोरा?
नजाने अरे।
ए ल दिदी यो लिनु है त हुन्छ। 13,500 यो तपाईँको भागमा आएको पैसा है। हुन्छ ल, एकदम खुसी लाग्यो। राम्ररी अब यो छिटै घर बनेको अर्कोचोटि आउँदा देख्न पाऊँ है।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ दिदी, गयौँ है। ल गर्नु ल है,
गर्नु ल त्यो पैसा।
बढिरहेछ भने फर्काउनु, घटिरहेछ भने घटी भन्नु।
भन्नु है दिदी है। हामी यही घर।
अब यहाँ एउटा उहाँको होला, तपाईँको होइन?
हजुर
हजुर।
यहाँ नमस्कार है। अब यो अन्तिम घर हो।
हजुर।
हजुरको नाम?
मेरो नाम दिल महत हो।
दिल महत है। जस्तै यहाँ त तिरपालहरू आएन क्या सबैकोमा लाउँदाखेरि?
तिर्पलहरू आयो, तर म एक्लै भएकोले गर्दाखेरि अब एक्लै त्यो तिर्पल सिर्पल सबै रुँगेर बस्ने कुरा पनि नहुँदो रहेछ।
हजुर
अनि साथी हुनुहुन्थ्यो, साथीकोमा बसिरहेको छु, एक्लै छु, हजुर एक्लै छु, त्यही भएर।
ए साथी हजुर यतापट्टि आउनु पऱ्यो ल, अलिकति लाइट मिलेन जस्तो छ है। ए एक्लै हुनुहुन्छ है?
हजुर परिवारको सदस्यहरू हुनुहुन्न कोही पनि।
परिवारको सदस्यहरू? ए हजुर एक्लै हुनुहुन्छ है।
हजुर
अहिले यो भइसकेपछिका समस्याहरू जस्तै तपाईँकोमा तिरपाल लाउनको लागि आफैमा पनि एउटा समस्या रहेछ, एक्लो हुनुहुँदो रहेछ है।
समस्या। हजुर
अरू केही समस्याहरू छन् कि छैनन् जस्तै अहिले?
अहिले मुख्य गरी अब छाप्रो जुन दिनुपर्ने हो संस्थाले त्यो दिएको छैन। प्लास्टिक मात्रै लाएर त अब हावा आउँछ के आउँछ, अब कहिले हुन्छ, त्यो कारणले छाप्रो हाम्रो चाहिँ छानो मतलब घर चाहिँ सबैभन्दा पहिला आवश्यकता, त्यस पछाडि मात्रै अब जति पनि सङ्घ संस्थाले दिएको सरसामान पनि साथीकोमा लगेर थुपार्नुपर्छ।
पहिलो आवश्यकता है।
अब उसको साथीको पनि घर सानो छ, सबै कुराहरू म्यानेज गर्न गाह्रो भइरहेछ सबैलाई होइन।
हजुर
त्यो एउटा। अर्को अब लाइट छैन यहाँ बस्नलाई त लाइट चाहियो, त्यो लाइटको लागि अब सोलरहरू सामान्यतया त्यो पनि भइदिएदेखि चाहिँ हामी सबैलाई सजिलो हुन्थ्यो भन्ने त्यो लागिरहेछ।
हजुर हजुर अहिलेको मेन समस्या त्यो छ है।
हजुर हजुर त्यो छ।
जस्तै यहाँ सिलिन्डरहरू सबै पड्क्योहरू सबै त्यस्तो भयो है त्यो?
मेरो घरको चाहिँ अब मैले केही पनि निकाल्न पाइनँ।
हजुर
अनि त्यो भएर चाहिँ म यो जुन आगो लाग्दै गर्दा चाहिँ यहाँ दोकानमा गएको थिएँ, ठ्याक्कै मोबाइल चार्जमा राखेर यो मोबाइल, अनि म त्यहाँ पुग्दाखेरि त्यहाँ पुगेर पान खाएर अलि यस मासतिर गफ गर्दै थिएँ, एक्कासी यहाँनिर आगो बलेको देखियो।
हजुर हजुर हजुर
आगो बलेको देख्दाखेरि यहाँ घरमा आउने बित्तिकै म चाहिँ एकदम कस्तो आफैलाई एकदम उयो भएछ। अनि एउटा डकुमेन्ट्स भएको ब्याग थियो, त्यो ब्याग मात्रै निकालेर इभन यो मोबाइल पनि यो घरमै छोडिएको थियो।
हजुर
पछि कसैले पसेर मोबाइलहरू सबै चिजहरू निकालिदिनु भयो। मैले मेरो जिउमा लगाएको लुगा एक सेट थियो अघि धोएँ, अनि यो चाहिँ अरूले पनि दिएर अहिले लगाइरहेको छु।
ए अहिले लाउनु भएको छ है। यो अलिकति यो बाँसको भएको कारणले पनि एउटा जल्ने बित्तिकै अरू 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 जलेर जाने भएको हो क्या हो?
हजुर, एउटा त मूल त बाँस हो, अर्को अलिक बाक्लो बसाइ छ यो पनि खिचिदिनु, अनि बाक्लो बसाइ छ, त्यस कारणले गर्दाखेरि पनि हो खास चाहिँ।
हजुर, बाक्लो बसाइ है यहाँको समस्या है।
हजुर
सबैको लागि थोरै आर्थिक सपोर्ट चाहिँ आएको छ, सबै घरमा बुझाइयो। अब अन्तिम घर हो यो।
हजुर
यहाँ तपाईँकोमा पनि यो 13,500। तपाईँ भीम गुरुङहरू उहाँहरूलाई चिन्नुहुन्छ?
हजुर, म चिन्छु।
यतैतिर बस्नुभएको उहाँहरू?
पहिला यतैबाट जानुभएको हो, बेलडाङ्गी टूबाटै।
ए बेलनागी टूबाट जानुभएको है। अब उहाँहरूले चाहिँ यहाँ परेको समस्यालाई चाहिँ अब अमेरिकामा गएर क्यानाडा, अस्ट्रेलिया लगायतको देशमा जानुभएकोहरूले त धेरै सपोर्ट गर्नुहुन्छ है।
हजुर हजुर,
यहीँ यस्तो ठाउँबाट गएर उहाँहरूले आज यही ठाउँमा सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई उहाँहरूप्रति अब धेरै नै मतलब उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरी हामी यो यस्तो अवस्था चाहिँ मैले अब जीवनमा 3-4 पटक हामीले भोगेका छौँ। जतिखेर भुटानमा आन्दोलन हुँदै गर्दाखेरि हामीले घर त्यतिखेर जतिखेर आन्दोलन सुरु भयो त्यहाँ चाहिँ सेना पुलिसहरू आयो भन्ने आतङ्कले हामीले घर छोडेर गाईबस्तु सबै यो गरेर चाहिँ जङ्गलमा एक दिन हामी एक रात चाहिँ जङ्गलमा भनौँ 3-4 किलोमिटरको परको जङ्गलमा चाहिँ परिवारै गएर बसेका थियौँ। गाईबस्तु सबै घर छोडेर बालीसाली खुवाएर त्यो एउटा क्षण भयो।
हजुर
देशबाट जतिखेर हामी आयौँ त्यतिखेर देश छोड्दै गर्दाखेरिको एउटा पीडा, त्यस पछाडि हामी जतिखेर शिविरमा आएर पहिलोपटक बसेका थियौँ हामीले लगभग यसरी नै, तर यो पोल चाहिँ थिएन, बाँसहरू हामीले बाँसहरू कुनै काठहरू खोजेर यसरी नै जसरी यहाँ अहिले प्लास्टिक हामीले लगाएका थियौँ त्यसरी नै ठ्याक्कै लगाएर बसेका थियौँ हामी।
हजुर हजुर हजुर। कति सालतिर आएर यहाँ बस्नुभएको?
हामी 1992मा चाहिँ यहाँ, हजुर 92 नेपालीको चाहिँ
49 सालतिर है? 2049
49 वर्ष होला, हजुर
49तिर है। करिब 27 वर्ष जति भयो है यहाँ बस्नुभएको, 27 वर्ष।
27-28 वर्ष जति भयो। र त्यो क्षण अहिले मैले ठ्याक्कै त्यही सम्झिरहेको छु। त्यो त्यतिखेर जतिखेर केही पनि थिएन हामीसँग, उहाँबाट आफ्नो ज्यान मात्रै जोगाएर यहाँ नेपालमा शरण लिन आएका थियौँ, त्यस्तै भइरहेछ। अब त्यस्तो अवस्थामा यहीँबाट गएका हाम्रै दाजुभाइले सहयोग गर्दाखेरि उहाँहरूलाई विशेष धन्यवाद होइन, उहाँहरूलाई अझै।
हजुर, तपाईँहरूको यो समस्या चाँडै समाधान होस् होइन।
हजुर
यो हुन त यो समस्याको समाधान गर्ने पैसा त होइन, तर सहयोग सधैँ ठुलो हुन्छ है।
हजुर हजुर हजुर
उहाँहरूले त्यति टाढा समुद्र, सात समुद्र पारीबाट हजुरहरूको यो समस्या देखेर पठाइदिनु भएको छ। यो हजुरले लिनु होला है त, 13,500 रुपियाँ छ है त।
हजुर, ल उहाँहरूलाई उहाँहरू सहयोगी मन सबै अब दाताहरू जसले सहयोग गर्नुभयो अहिलेसम्म उहाँहरूलाई पनि विशेष धन्यवाद।
हुन्छ
समग्र मेरो तर्फबाट पनि हाम्रो अग्निपीडितहरू अरू साथीहरूको तर्फबाट पनि हामी आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ दादा, धन्यवाद है त।
धन्यवाद। हुन्छ।
सर नमस्कार, तपाईँलाई पनि स्वागत छ है।
हजुर नमस्कार सर।
जस्तै अहिले यहाँ 9 घर 12 घर कति भयो?
9 घर।
9 घर चाहिँ यहाँनिर आग लागि भएछ, तपाईँ यहीँमा हुनुहुन्छ है।
हजुर
अहिलेको यो अवस्था अलिकति भनिदिनु न है।
नमस्कार, म भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति बेलडाङ्गीका शिविर सचिव कृष्ण लिङ्गदेन।
हजुर
आजभन्दा ठिक आज 3 दिन अगाडि चाहिँ हाम्रो यहाँनिर 26/6/2076 चाहिँ हाम्रो यो आइतबारको दिन चाहिँ आगलागी भएको छ, बिहानको 9:30 बजीको समयमा हो।
हजुर।
र यसबाट चाहिँ हाम्रो यहाँ चाहिँ 9 घर चाहिँ एकदमै आगोबाट चाहिँ नष्ट भएको कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तै सहयोग आउने क्रम चाहिँ कस्तो भइरहेछ? आज थोरै सपोर्ट आएको छ है।
हजुर,
अब तपाईँहरूले यहाँनिर हेरिराख्नु भएको छ, कहिलेसम्म उहाँहरूले नयाँ घरमा बस्नुहुनेछ या त अर्को ठाउँमा लानुहुनेछ, के अलिअलि जानकारी छ?
अब यो सहयोगहरू आउने क्रम भनेको चाहिँ अब सामान्य सहयोगहरू चाहिँ आइरहेको अवस्थाहरू छ होइन, तर यो के अरे छाप्रोहरू नै पुनर्निर्माण गर्ने गरेर चाहिँ सहयोगहरू आएको छैन भन्नै पर्छ।
हजुर, जस्तै अहिलेसम्म आएको केही सहयोगको विवरण हजुरले भनिदिनुहुन्छ?
हजुर, म हजुरहरूलाई सर्वप्रथम म नामावली पनि सरसरी भनिदिन चाहन्छु।
हुन्छ हुन्छ है।
जस्तै हाम्रो यहाँ 9 घरमा चाहिँ यो चाहिँ बेलडाङ्गीको यो सेक्टर D1 पर्दछ, जुन चाहिँ यो 9 घरहरू जलेको ठाउँ चाहिँ, त्यसमा चाहिँ गणेश कार्की हुनुहुन्छ, उहाँ चाहिँ D1 C3 113 भन्छ यो चाहिँ, उहाँ चाहिँ 5जनाको परिवार। र अम्बिका कार्की 4जना हुनुहुन्छ, D1 C3 109। Narmaya Tamang हुनुहुन्छ D1 C3 107। दिल महत हुनुहुन्छ 1जना मात्रै हुनुहुन्छ, उहाँ चाहिँ D1 C3 106। Chhabilal Gurung हुनुहुन्छ D1 C3 hut number 2बाट हुनुहुन्छ नि। भीमबहादुर राई हुनुहुन्छ D1 C3 82बाट, उहाँ चाहिँ 3जनाको परिवार हुनुहुन्छ। सरिता तामाङ 2जनाको परिवार D1 C3 90बाट हुनुहुन्छ। मधु दाहाल हुनुहुन्छ 2जनाको परिवार D1 C3 95बाट हुनुहुन्छ भने नरवीर राई हुनुहुन्छ 2जनाको परिवार D1 C3 21बाट हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ यो घटना घटिसके पछाडि चाहिँ सहयोग गर्ने दाताहरूको नाम चाहिँ म जुन घटना घटेको आइतबारको दिन चाहिँ 13/10/2019 को दिन चाहिँ एलडब्लुएफ नेपालले चाहिँ एक घरको परिवारको बारेमा म भन्न गइरहेको छु। एक घरलाई चाहिँ 6जनाको परिवारले चाहिँ ब्ल्याङ्केट 3वटा र अनि जर्किन एक गोटा र तिरपाल चाहिँ एक गोटा गरेर चाहिँ सहयोग गर्नुभएको छ 9जना परिवारलाई भने Red cross society, Nepal red cross सोसाइटीले चाहिँ एक घर परिवारलाई उनीको कम्बल 1 थान, भाँडा 3 थान, त्यो सानो ठुलो मिलाएर भने थाल 3 थान, डाडु 1 थान, कपडा 1 थान, साडी 1 थान र यो पेटीकोट भन्छ त्यो पनि 1 थान र तिरपाल 1 थान।
हजुर।
दमक उद्योग वाणिज्य सङ्घद्वारा चाहिँ एक परिवार बराबर चाहिँ 10 केजी चामल, 1 केजी नुन, दाल 1 केजी, तेल 1 केजी, हाफ केजी गरेर चाहिँ सहयोग गर्नुभएको छ।
हजुर।
र यसरी नै सिएमसी बेलडाङ्गी भनेको शिविर व्यवस्थापन बेलडाङ्गीले चाहिँ चामल 25 केजी, तेल चाहिँ 1 पोका र आलु 5 केजी गरेर 9 परिवारलाई सहयोग गर्नुभएको छ भने यही हाम्रो स्थानीय स्तरबाट चाहिँ श्रेष्ठ कोल सेन्टरबाट चाहिँ हरि श्रेष्ठज्यूले चाहिँ 9वटा घरलाई 3 घन्टाको दरले चाहिँ 27 घन्टा बाँस पनि यो चराहरू बनाउन सहयोग गर्नुभएको छ भने चेरी क्लब दमकबाट चाहिँ संयोजक उमाकान्त आचार्यज्यूको उपस्थितिमा तन्ना 1 पिस, झुल 1 पिस, सिरानी 1 पिस र मेट 1 पिस गरेर चाहिँ 9 परिवारलाई सहयोग गर्नुभएको छ।
हजुर। ए बाँस पनि उपलब्ध। हजुर। सबैलाई दिनुभएको छ है।
र यसरी नै सहयोग गर्ने क्रममा चाहिँ क्यारिटस नेपालबाट 20 केजी चामल, दाल मुसरा 3 केजी, सनफ्लावर तेल 2 लिटर अनि नुन 2 केजी अनि सोयाबिन 2 केजी गरेर चाहिँ 9वटा फ्यामिलीलाई सहयोग गर्नुभएको छ भने यसरी नै 15/10/2019मा चाहिँ एक घर बराबर चाहिँ गौतम एजेन्सी युएस कोलम्बस ओहायोबाट चाहिँ चामल 25 केजी, तेल 1 केजी, दाल 2 केजी, आलु 10 केजी र ब्ल्याङ्केट 1 पिस गरेर 9 फ्यामिलीलाई सहयोग गर्नुभएको छ भने यो सहयोग गर्ने जुन चाहिँ डोनरहरू चाहिँ तारा आचार्य, लक्ष्मी सङ्ग्रौला, यादव दाहाल, धिताल र श्याम गौतम रहनु भएको छ।
हजुर।
र यसरी नै अन्त्यमा चाहिँ हाम्रो कला मगर अथवा प्लस पूर्ण मगर उहाँहरू दुवै भर्खरै चाहिँ कला मगर चाहिँ र पूर्ण मगरहरू चाहिँ युएसबाट यहाँ आउनु भएको छ। उहाँहरू चाहिँ बाल्टिमोरबाट आउनुभएको। उहाँहरूले चाहिँ 10 घर के अरे 10,000 चाहिँ यहाँनिर 9 घर सहयोग गर्नुभएको छ भने भीम गुरुङ नेब्रास्का युएसबाट चाहिँ एक घर बराबर चाहिँ 13,500 चाहिँ हाम्रो भाग्य न्यौपाने सरले नै लिएर भर्खरै हामीले वितरण गरिसकेका छौँ।
सहयोग गर्नुभएको छ है।
यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी जो दाताहरू हुनुहुन्छ, एउटा मनकारी व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति र भुटानी शरणार्थीभित्र एउटा क्याम्प बेस अर्गनाइजेसन छ, सिबिएस भन्छ, त्यसमा एलडब्लुएफ, बिआरडब्लुएफ, ब्राट अनि बिआरसिएफहरू पर्छ, स्कुल आम्दा पर्छ।
हजुर। हजुर।
उहाँहरूको तर्फबाट र सम्पूर्ण भुटानीहरूको तर्फबाट यो सहयोग गर्नुहुने एउटा हामीलाई मानवीय सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ हृदयदेखि नै हामी पीडित परिवारको तर्फबाट पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।